1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। संसदीय दलका नेता चयन तथा सांसदको शपथ ग्रहणसँगै दलहरूद्वारा नयाँ सरकार गठनको तयारी तीव्र। सरकार गठन र भागबण्डाबारे छलफल गर्न गठबन्धनको बैठक आज बस्दै। नेपालमा वित्तीय साक्षरता बढ्दै, भारत सरकारद्वारा नेपाललाई गहुँ आयात गर्न अनुमति। जापानमा अल्जाइमर रोगको निदानका लागि रगत परीक्षणमा किटलाई स्वीकृति। थाइल्यान्डमा बाढीका कारण कम्तीमा 2 लाख परिवार प्रभावित र फिफा वरीयतामा नेपाल 175औं स्थानमा यथावत।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रो बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा।
संसदीय दलका नेता चयन तथा सांसदको शपथ ग्रहणसँगै दलहरूले नयाँ सरकार गठनको तयारी पनि बढाएका छन्। सांसदहरूले शपथ ग्रहण सकिएको तथा प्रधानमन्त्रीमा दावी गर्न राष्ट्रपतिले दिएको समय सीमा नजिकिँदै गर्दा दलहरूले छलफल बढाएका हुन्। संसदको पहिलो ठूलो दल नेपाली कांग्रेसले यसअघि नै आफ्नो दलको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ भने तेस्रो ठूलो दल माओवादी केन्द्रले पनि सरकारको दावी गर्दै छलफल थाल्ने भएको छ। हिजो बसेको संसदीय दलको बैठकमा सरकारको नेतृत्व दावी गर्दै कांग्रेस र नेकपा एकीकृत समाजवादीसँग छलफल गर्ने जिम्मा अध्यक्ष तथा संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको हो। माओवादीका सचिव शक्ति बस्नेतले दलहरूबीच सरकार गठन र शक्ति बाँडफाँडका विषयमा गठबन्धनका दलहरूबीच छलफल भइरहेको र अब छिट्टै यो विषय टुङ्ग्याउने बताउनु भएको छ। यसैबीच दोस्रो ठूलो दल नेकपा एमाले भने गठबन्धनमा रहेका दलहरूको निर्णयलाई पर्ख र हेरको रणनीति लिएको छ। गठबन्धन एक ढिक्का भए आफ्नो पक्षमा बहुमत जुटाउन लगभग असम्भव हुने बुझेको एमाले गठबन्धनमा खटपट आए माओवादी र नेकपा एससँग मिलेर सरकार बनाउने रणनीति बनाइरहेको छ। तर एमाले सचिव योगेश भट्टराईले भने एमालेको अहिलेको प्राथमिकतामा सरकार गठन नरहेको बताउनुभयो। नयाँ सरकार गठन र भागभण्डाबारे छलफल गर्न गठबन्धनमा रहेका दलहरूको बैठक आज बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बैठक बस्ने भनिए पनि समय भने तय भएको छैन। गठबन्धनलाई सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमा पर्सि सकिँदैछ। यसकारण पनि सहमति जुटाउन गठबन्धनभित्र दबाव बढेको छ। प्रतिनिधि सभाका दुई वा दुईभन्दा बढी दलको समर्थन जुटाएर सरकार गठनका लागि दावी पेश गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले गत आइतबार 7 दिनको समय दिनुभएको थियो। नेपालको संविधानको धारा 76 को उपधारा 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। तर अहिले कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेकाले उपधारा 2 अनुसार राष्ट्रपतिले दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यका लागि दावी पेश गर्न आह्वान गर्नुभएको हो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदमध्ये हिजो शपथ लिन छुटेका महेन्द्र राय यादव र रामकुमार राईले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। उमेर सम्बन्धी प्राविधिक कारणबाट हिजो शपथ नलिएका यादवलाई संघीय संसद सचिवालयले आज शपथ गराउने तयारी गरेको हो। यादवसँगै राईलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आज सिंहदरबारमा रहेको संसद सचिवालयमा शपथ गराउनुहुने संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभएको छ। खोटाङबाट निर्वाचित सांसद रामकुमार राई हिजो जहाज छुटेकाले शपथ ग्रहण समारोहमा सहभागी हुन नसकेका संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाका 271 जना सांसदले हिजो शपथ लिएका थिए, तर सांसदहरू महेन्द्र राय यादव, प्रेमबहादुर आले, माया राई र रामकुमार राई भने हिजो शपथ लिनुभएको थिएन। शपथ लिन बाँकी रहेका मध्ये आले पारिवारिक शोकमा र राई सुत्केरी भई अस्पतालमा हुनुहुन्छ। उहाँहरूले आफ्नो अनुकूलतामा शपथ लिने संसद सचिवालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको ओमिक्रोन प्रजातिको उपप्रजाति नेपालमा नभेटिएको पुष्टि गरेको छ। चीनसँगै अन्य देशमा पुष्टि भएको BF.7 नेपालमा अहिलेसम्म नभेटिएकाले हल्लाको पछि नलाग्न मन्त्रालयले अनुरोध गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पछिल्लो एक महिनामा देशका विभिन्न स्थानबाट संकलित नमुनाको परीक्षण गर्दा ओमिक्रोनका अन्य उपप्रजाति भने पुष्टि भएको जानकारी दिनुभएको छ। उक्त उपप्रजाति नभेटिए पनि सतर्कता भने अपनाउन उहाँले सबैसँग अनुरोध गर्नुभएको छ। नेपाल पर्यटन दशकको रणनीतिक कार्ययोजना तयार भएको छ। रणनीतिक कार्ययोजनाको रूपरेखा तयार गर्न गठित कार्यदलले आफ्नो प्रतिवेदन हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई बुझाएको छ। कार्ययोजनामा नेपालमा सबै मौसम र वर्षैभरि पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ सन् 2023 देखि 2032 सम्म हरेक वर्ष सम्पन्न गर्ने कार्यक्रमबारे उल्लेख गरिएको छ। नेपाल आउने विदेशी पर्यटकको संख्या भने 2032 सम्ममा 35 लाख पुर्याउने, पर्यटन क्षेत्रको पुनरुत्थान गर्दै आगामी 2 वर्षभित्र पर्यटन क्षेत्रलाई कोरोना संक्रमणकालभन्दा पूर्ववत अवस्थामा पुर्याउने कार्ययोजनामा उल्लेख छ। आगामी 10 वर्षभित्र पर्यटन क्षेत्रमा थप 10 लाख नयाँ रोजगारी सिर्जना गर्ने कार्ययोजनामा उल्लेख गरिएको छ।
नेपालमा वित्तीय साक्षरता बढ्दै गएको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनले नेपालमा वित्तीय साक्षरता 57.9% पुगेको देखाएको छ। सर्वेक्षणमा महिलाभन्दा पुरुषको वित्तीय साक्षरता अङ्क बढी रहेको पाइएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्कका अनुसार पुरुषको वित्तीय साक्षरता अङ्क 61.8% रहेको छ। वित्तीय साक्षरताको 3 आयामको रूपमा रहेको वित्तीय ज्ञान 47.3%, वित्तीय व्यवहार 63.5% र वित्तीय मनोवृत्ति 62.9% रहेको पाइएको केन्द्रीय सर्वेक्षणमा प्रतिवेदनमा उल्लेख छ। वयस्क जनसङ्ख्याको 27.5%ले मात्र वित्तीय साक्षरताका तीनै आयामहरूमा न्यूनतम अङ्क प्राप्त गरेका छन्। वित्तीय ज्ञानमा 36.5% वयस्क जनसङ्ख्या, वित्तीय व्यवहारमा 56.6% र वित्तीय मनोवृत्तिमा 95.4% वयस्क मानिसहरूले न्यूनतम अङ्क प्राप्त गरेको प्रतिवेदनमा उल्लेख छ। सर्वेक्षणका लागि 2078 पुसमा देशभरिबाट 18 वर्ष माथिका कुल 9361 नेपाली नागरिकहरूलाई छनौट गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। भारत सरकारले नेपाललाई गहुँ आयात गर्न अनुमति दिएको छ। भारतले 5 महिना अगाडि गहुँ निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गरेको हो। नेपालमा भारतमै उत्पादन भएको गहुँ चोरी भएर भित्रिँदा महँगो मूल्य तिर्नु परेपछि व्यवसायी र नेपाल सरकारले वैधानिक बाटोबाट गहुँ ल्याउन दिन भारतसँग आग्रह गरेका थिए। नेपाली पक्षको आग्रहपछि भारतीय पक्ष पनि नेपाललाई गहुँ दिन सहमत भएको हो। भारत सरकारको वैदेशिक व्यापार महानिर्देशनालयले 2023 मार्च 31 सम्म भारतबाट नेपालमा 50,000 टन गहुँ निर्यात गर्ने अनुमति दिएको हो। त्यसैगरी महानिर्देशनालयले नेपाललाई 50,000 टन गहुँ आयातका लागि आवश्यक विवरण उपलब्ध गराउन समेत भनेको छ। भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाउँदा नेपालमा गहुँको मूल्य महँगो परेको थियो भने व्यवसायीहरू कालोबजारीबाट गहुँ किन्न बाध्य भएका थिए। भारतले गहुँ निर्यात बन्द गर्दा गहुँको मूल्य नेपाली बजारमा 30 देखि 40% सम्म बढेको थियो। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले के बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दक्षिण कोरियाबाट 36 कोरली गाई र 6वटा प्रजनन राँगा नेपाल आइपुगेका छन्। 34 लिटर जमेको वीर्य पनि कोरिया सरकारले नेपाललाई दिएको छ। कोरिया सरकारले हेफर इन्टरनेसनल मार्फत नेपाल सरकारलाई प्राविधिक सहायताका रूपमा गाई र राँगा दिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनु भएको छ। 100 होलस्टेन फ्रिजन जातका कोरली गाई र 20वटा उच्च प्रजनन मानका राँगा दिने कोरिया सरकारको निर्णय छ। त्यसमध्ये पहिलो चरणमा हिजो साँझ 36वटा कोरेली गाई र 6वटा प्रजनन राँगा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक कार्यक्रमका बीच नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क सोङ सुले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पशुपक्षी विकासतर्फका सचिव डाक्टर दीपक कुमार खराललाई हस्तान्तरण गर्नुभयो। 4 चरणमा गरी डिसेम्बर 28 अर्थात् पुस 13 गतेसम्म सबै कोरली गाई र प्रजनन राँगा नेपाल आइपुगिसक्नेछन्। 36वटा कोरली गाई र 6वटा प्रजनन राँगा केही दिन नेपाल कृषि अनुसन्धान परिषद खुमालटारमा राखेर पशु प्रजनन कार्यालय पोखरा र लाहान कार्यालयमा तथा कमलामाई नगरपालिकामा हस्तान्तरण गरिने मन्त्रालयका प्रवक्ता सञ्जयले जानकारी दिनुभएको छ। कोरिया सरकारको सहयोगबाट आनुवांशिक स्रोतबाट नेपालमा उच्च प्रजनन मानका गाईको स्रोत केन्द्र विकास, दुध उत्पादन बढाउन तथा जातीय विकासमा महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। एकल महिला, वृद्ध तथा दलित समुदायका महिला विभेद र लाञ्छना मुक्त हुन सकेका छैनन्। सभ्य समाजको निर्माणका लागि भनेर तिनै तहका सरकारले कार्यक्रम चलाएको बताए पनि अवस्था जस्ताको तस्तै रहेको प्रभावितहरूको भनाइ छ। पाँचखाल नगरपालिका 2 का भवानी खत्रीले श्रीमानको मृत्युपछि समाजबाट विभिन्न आरोप अनि लाञ्छनाको सामना गर्नु परेको बताउनुभयो। तर पनि आफ्नो छोरीको सहारा बन्नुभएका भवानीले अरू प्रभावितको न्यायका लागि लडाईँ लडिरहेको उहाँको भनाइ छ। श्रीमानको मृत्युपछि एकल महिला परिवारका सदस्यबाट तिरस्कृत हुने क्रम नघटेको एकल महिलाहरू बताउँछन्। 3 तहको सरकारको अभ्यास भएको 5 वर्ष बितिसक्दा पनि सोचे जतिको परिवर्तन नदेखिएको एकल महिला काभ्रेका अध्यक्ष रामदेवी तामाङले बताउनु भएको छ। काभ्रेमा एकल महिलाको संख्या 13,000 छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार गत साउनदेखि अहिलेसम्ममा जिल्लामा 74वटा घरेलु हिंसाका घटना दर्ता भएका छन्। प्रभावितहरूलाई समुदायको साथ नहुँदा पनि हिंसामा परेकाहरू न्यायका लागि खोल्न नसकेको प्रहरी प्रशासनको भनाइ छ। माफ गर्नुहोला, यसअघिको समाचारमा न्यायको लागि खुल्न नसकेको प्रहरीको प्रशासनको भनाइ छ हुनुपर्नेमा खुल्न भएको छ। जलवायु परिवर्तनको असर बढ्दै जाँदा यसबाट पिरोलिनेहरू पनि बढ्दैछन्। पछिल्ला वर्षमा नेपालमा पानी पर्ने तरिका र समय फेरिँदै गएको छ। पोहोरको असोज अन्तिममा बेमौसमी वर्षा भएकामा यसपालि 14 दिन ढिलो गरी गत असोज 30 गते मात्रै मनसुन बाहिरिएको थियो। त्यसपछि अहिलेसम्म हिउँदे वर्षा हुन सकेको छैन। पानी पर्ने प्रणाली फेरिनु, पानीका मुहान सुक्दै जानु, तापक्रम बढ्नु, हिउँ र हिमताल पग्लिँदै दर बढ्नुलाई जलवायु परिवर्तनका संकेतका रूपमा लिने गरिएको छ। यस्ता संकेत बढ्दै गएकाले प्रभाव कम गर्ने बारे तयारी थालिहाल्नुपर्ने जलवायु विज्ञ अजय दीक्षितको सुझाव छ। जलवायु परिवर्तनको प्रभाव ठाउँअनुसार फरक हुने भएकाले आफ्नो क्षेत्रको सम्भाव्य जोखिम अध्ययन गरी त्यसै अनुसारका योजना बनाउनु पर्नेमा जनप्रतिनिधिहरू भने एकजुट देखिएका छन्।
वन तथा वातावरण मन्त्रालयका सहायक वन अधिकृत दिपा ओलीले जलवायुजन्य विपदबाट जोगिन विषयगत समिति बनाएर अघि बढेको बताउनुभयो। जलवायु परिवर्तनको जोखिम कम गर्ने उपाय पहिलाउन नागरिक र तिनै तहका सरकारले हातेमालो गर्न अपरिहार्य देखिएको छ। समाचारको क्रममा मौसम समाचार। देशैभर मौसमी बदली भएको छ। धेरै ठाउँमा हुस्सु कुहिरो लागेको छ। आज पहाडी क्षेत्रको मौसम दिउँसो पनि आंशिक बदली हुने सम्भावना छ। तराईका जिल्लामा भने आज पनि बिहानैदेखि बाक्लो हुस्सु कुहिरो लागेको छ। तराईमा दिउँसोसम्म नै हुस्सु कुहिरो लाग्ने मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। काठमाडौँ सहित पहाडी जिल्लामा भने हुस्सु कुहिरो हटेर घाम लाग्ने सम्भावना छ, तर आज पारिलो घाम नलाग्ने मौसमविदले बताएका छन्। आज दिनभर जसो मौसम आंशिक बदली रहने मौसमविद मानन्धरले जानकारी दिनुभएको छ। आज काठमाडौँमा यस वर्षकै चिसो छ। हिजोको तुलनामा आज काठमाडौँको न्यूनतम तापक्रम 1.3 डिग्री सेल्सियसले घटेको छ। हिजो 6.5 डिग्री सेल्सियस रहेकोमा आज काठमाडौँको न्यूनतम तापक्रम 5.2 डिग्री सेल्सियसमा झरेको छ। पुस महिना लागेपछि देशभर नै चिसो बढेको छ। यसैबीच भोलि बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा पानी पर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभएको छ। यसपालि अहिलेसम्म हिउँदे वर्षा सुरु हुन सकेको छैन, तर पश्चिमी न्यून चापीय प्रणालीको असर पर्न थालेकाले भोलि हल्का वर्षाको अनुमान गरिएको हो। यो प्रणालीका कारण आज रातिदेखि नै चिसो अझ बढ्ने अनुमान छ। हिमाली र उच्च पहाडी जिल्लामा आज रातिदेखि नै हिमपात हुने अनुमान छ। मौसमविदका अनुसार पर्सि फेरि मौसममा सुधार आउने सम्भावना छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। जापानले अल्जाइमर रोगको निदानका लागि रगत परीक्षण किटलाई स्वीकृति दिएको छ। स्वीकृति पाएसँगै अल्जाइमरको कारक प्रोटिनको सञ्चय मापन गर्ने किटलाई जतिसक्दो चाँडो बजारमा ल्याउने किट निर्माण कम्पनी सिस्मेक्स कर्पोरेसनले बताएको छ। खास गरी पाको उमेरका व्यक्तिमा देखिने अल्जाइमरका कारण स्मरण शक्ति हराउने गर्छ। थाइल्यान्डमा आएको बाढीका कारण कम्तीमा 2 लाख परिवार प्रभावित भएका छन्। अहिलेसम्म 7 जनाको शव भेटिएको छ भने 2 जना घाइते भएका छन्। बाढीले दक्षिणी प्रदेशका नखोनसी, थम्मरात, फतलुङ, सोङला, पटनी, याला र नराथिवाट लगायत 57 जिल्लाका 2,10,552 घरधुरी प्रभावित भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। थाइल्यान्डमा गत आइतबारदेखि अस्ति बुधबारसम्म हावाहुरीसहित भारी वर्षा भएको थियो। अफगानिस्तानमा महिलालाई शिक्षाको पहुँचबाट बाहिर राख्ने निर्णयको विरोधमा प्रदर्शन भएको छ। तालिबान सरकारले महिलालाई विश्वविद्यालय जान रोक लगाउने निर्णयको विरोधमा प्रदर्शन भएको हो। अहिलेसम्म प्रदर्शनमा सहभागी 5 महिला र 3 पत्रकारलाई तालिबानले पक्राउ गरेको बीबीसीले जनाएको छ। तालिबानले महिलालाई प्रतिबन्ध लगाउने घोषणा गरे लगत्तै अस्ति बुधबारदेखि नै विश्वविद्यालय प्रवेशमा रोक लगाएपछि प्रदर्शन भएको हो। र समाचारको अन्त्यमा खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको विश्व वरीयतामा नेपाल यथावत स्थानमा रहेको छ। फिफाले हिजो नोभेम्बर महिनाको लागि निकालेको नयाँ वरीयता अनुसार नेपाल 175औं स्थानमा नै रहेको हो। दक्षिण एसियातर्फ नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा अघि भारत 106औं स्थानमा यथावत रहँदा माल्दिप्स पनि 156औं स्थानमा यथावत रहेको छ। एसियामा जापान शीर्ष तथा विश्व वरीयतामा 20औं स्थानमा उक्लिएको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। संसदीय दलका नेता चयन तथा सांसदको शपथ ग्रहणसँगै दलहरूद्वारा नयाँ सरकार गठनको तयारी तीव्र। सरकार गठन र भागबण्डाबारे छलफल गर्न गठबन्धनको बैठक आज बस्दै। नेपालमा वित्तीय साक्षरता बढ्दै, भारत सरकारद्वारा नेपाललाई गहुँ आयात गर्न अनुमति। जापानमा अल्जाइमर रोगको निदानका लागि रगत परीक्षण किटलाई स्वीकृति। थाइल्यान्डमा बाढीका कारण कम्तीमा 2 लाख परिवार प्रभावित र फिफा वरीयतामा नेपाल 175औं स्थानमा यथावत। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।